आउने एकरूपता, अझै सिधा भाषामा भन्दा अङ्कमा आउने एकरूपता, अङ्कमा क्या, अङ्कमा आउने एकरूपता नै विश्वसनीयता हो। के भन्नु खोजेहरूले? आज जाँच लिँदा र पर्सि जाँच लिँदा बराबर अङ्क आयो भने विश्वसनीयता भइहाल्यो, रिलायबिलिटी भइहाल्यो। अझै भन्ने हो भने अङ्कमा हुने स्थिरता, हिजो अहिले मैले भनिसकेँ, अङ्कमा हुने स्थिरता, अङ्कहरूमा हुने समानता, अङ्कमा हुने एकरूपता, एकरूपता हैन, यस्तोलाई विश्वसनीयता भनिन्छ हैन। के रहेछ त अङ्ग्रेजीमा भन्दा कन्सिस्टेन्सी, स्ट्याबिलिटी, स्थायित्व भन्छ यसलाई, स्थायित्व हैन। आज कति अङ्क आएको छ अब त्यही अङ्क आइरहन पर्यो, त्यस्तो धेरै घटबड हुनु भएन, स्थायित्व भन्छ, अङ्कमा आउने स्थायित्व, स्ट्याबिलिटी हैन, अथवा रिलायबिलिटी भनेको त्यही हो। अब कसरी गर्ने त भन्दा दुई पटकको परीक्षामा अथवा बारम्बारता लिएको परीक्षामा, दुई पटकको परीक्षामा, दुई वा दुईभन्दा बढी पटक पनि लिन सकिन्छ जाँच। त्यसैले दुई पटकको, कम्तीमा दुई पटकको परीक्षामा विद्यार्थीले ल्याएको प्राप्ताङ्क, एउटा विद्यार्थीले अर्को त्यही विद्यार्थी आफैसँग फेरि आफ्नै प्राप्ताङ्क हेर्ने, फेरि एउटा विद्यार्थीको अर्कोसँग तुलना गर्ने होइन। दुई पटकको परीक्षामा विद्यार्थीले ल्याएको अङ्क हैन, विद्यार्थीले ल्याएको अङ्कमा हुने, अङ्कमा आउने एकरूपतालाई नै विश्वसनीयता भनिन्छ। अब के हेरिन्छ त भन्दा दुई पटकको परीक्षाको प्राप्ताङ्क बीच सहसम्बन्ध निकालेर विश्वसनीयता निकालिन्छ। यसमा चाहिँ के हेरिन्छ त भन्दा दुई पटकको प्राप्ताङ्क हैन, दुई पटकको प्राप्ताङ्क बीच तुलना गरेर क्या, तुलना गरेर वा सहसम्बन्ध निकालेर हिसाब गरेर सहसम्बन्ध हैन, दुई पटकको प्राप्ताङ्क बीच तुलना गरेर वा सहसम्बन्ध निकालेर विश्वसनीयता पत्ता लगाइन्छ, विश्वसनीयता पत्ता लगाइन्छ। ल कसरी अब विश्वसनीयता कस्तो भयो भने विश्वसनीयता मानिन्छ? उस्तै उस्तै अङ्क आउनु, एउटै प्रश्नपत्र नि हुनसक्छ, दुईटा प्रश्नपत्र नि हुनसक्छ, जे जे भन्न नि सक्छ। मुख्य कुरो के हो भने मापन, मापनमा हुने एकरूपता, परीक्षण पुनः परीक्षणमा हुने एकरूपता, उस्तै उस्तै अङ्क आउनु पर्यो। मुख्य कुरा त्यही हो, जिष्ट कुरो त्यही हो, जिष्ट कुरो त्यही हो। बारम्बार परीक्षा लिँदा प्राप्ताङ्कहरूमा आउने एकरूपता, जस्तै भन्नुभएको छ जस्तै म दिइहाल्छु, जस्तै अर्को स्लाइडमा लेखौँ होला। हो, एकरूपता भन्नु, स्थिरता भन्नु, उस्तै उस्तै अङ्क आउनु भन्नु, सबै भन्नु एउटै हो है। जहिले अङ्क 90 90 आउनेको अर्कोचोटि पनि 90 आउनु पर्यो, अर्कोचोटि पनि 90 आउनु पर्यो, अर्कोचोटि पनि 90 आउनु पर्यो। दुई वा दुईभन्दा बढी नतिजाहरूमा एकरूपता आयो भने त्यसलाई विश्वसनीयता भनिन्छ। उस्तै उस्तै आउनु पर्यो। विश्वसनीयताको सम्बन्ध चाहिँ जहिले पनि तथ्याङ्क शास्त्र हाम्रो चाहिँ अङ्कहरूसँग सम्बन्धित हुन्छ। विशेष गरी यो चाहिँ गुणस्तरसँग सम्बन्धित नभएर अङ्कसँग सम्बन्धित हुन्छ। यसरी कुराकानी बुझ्नु पर्यो है। ल अझै भनौँ, कस्तोलाई विश्वसनीयता भएको मानिन्छ, कस्तोलाई विश्वसनीयता नभएको मानिन्छ। हेर्नु है, विश्वसनीयता भएको अवस्था, विश्वसनीयता भएको अवस्था कस्तो अवस्थालाई विश्वसनीयता भएको अवस्था भनिन्छ? विश्वसनीयता कस्तो अवस्थामा छ त? जस्तै कुनै एउटा मितिमा परीक्षा लियो, एउटा परीक्षामा विद्यार्थीको प्राप्ताङ्क कस्तो छ हेर्नु है। एउटा परीक्षामा विद्यार्थीको प्राप्ताङ्क कस्तो कस्तो छ, प्राप्ताङ्क एउटा तालिका बनाऊ हैन। यहाँ ए भन्ने विद्यार्थीको 50 आयो, बी भन्ने विद्यार्थीको 40 आयो, सी भन्ने विद्यार्थीको 30 आयो, डी भन्ने विद्यार्थीको चाहिँ 60 आयो, ई भन्ने विद्यार्थीको 80 आयो। अब अर्को परीक्षामा अर्को परीक्षा भनेको एउटै क्वेसन हुन नि सक्छ, नहुन नि सक्छ, त्यसको प्रकार छ, अहिले प्रकार छ, त्यसै अनुसार व्याख्या गर्छु। अर्को परीक्षामा अब विश्वसनीयता हुनलाई के चाहिन्छ भने, अर्को परीक्षामा चाहिँ विश्वसनीयता हुनलाई के चाहिन्छ भने ए भन्ने विद्यार्थी, बी भन्ने विद्यार्थी, सी भन्ने विद्यार्थी, डी भन्ने विद्यार्थी, ई भन्ने विद्यार्थी भयो। यहाँ 50 आएको छ नि ए भन्ने विद्यार्थी, हेर्नु त यहाँ 50 आएको छ नि, यहाँ 51 आयो, केही फरक पर्दैन। एक दुई अङ्क 5 अङ्कसँग फरक आउँदा केही फरक पर्दैन। यहाँ 40 आएको छ नि, ल यहाँ यसको 42 आयो, के फरक पर्छ। यसको 30 छ नि, अब यहाँ 29 आयो। यहाँ 60 छ नि, यहाँ 60 नै आयो भने झन् राम्रो। यहाँ 80 छ नि, 80 आउनेको ल 81 आयो, ल हो। यो चाहिँ विश्वसनीयता हो। किन भन्दा पहिला धेरै ल्याउनेले धेरै नै ल्यायो, थोरै ल्याउनेले थोरै नै ल्यायो। हेर्नुहोस् है, विशेष गरी परिभाषासँग जतिपटक जाँच्दा पनि एउटै अङ्क आउनुलाई चाहिँ फेरि हामी वस्तुनिष्ठतासँग गएर तुलना गर्छौँ। ल हेर्नुहोस्, यो चाहिँ विश्वसनीयता भएको अवस्था हो, विश्वसनीयता भएको। अब विश्वसनीयता नभएको अवस्था चाहिँ के हुन्छ त? विश्वसनीयता नभएको अवस्था चाहिँ कस्तो अवस्थामा चाहिँ विश्वसनीयता नभएको अवस्था हो? ल भन्नुहोस्, विश्वसनीयता नभएको। अब एउटा परीक्षामा चाहिँ यही अङ्क ल्यायो, जस्तै यही अङ्क सारौँ न, यहाँ भएकै अङ्क सार्नुहोस् होइन, ए बी सी डी ई यहीँ भएको अङ्क 50 40 30 60 80 मानौँ। अब अर्को परीक्षामा चाहिँ के भयो त हेर्नु होला है। अब यहाँ चाहिँ फेरबदल भयो, उलट पुलट भयो भन्छ नि, उलट पुलट, यसलाई चाहिँ रिलायबिलिटी नभएको भन्छ यसलाई चाहिँ। जस्तै एले चाहिँ ए बी सी डी ई छन्, यसले चाहिँ 30 लिएर आयो, यसले चाहिँ 40 ल्यायो, यसले चाहिँ 90 ल्यायो 30 ल्याउने ठाउँमा, यो बीले चाहिँ 80 ल्यायो, यसले चाहिँ 20 ल्यायो। ल अब यो के भयो? यो पत्याउन लायक भयो? यस्तो नि फेरि उलट पुलट फ्याट्टै हुने भनेको त्यसरी हुँदैन क्या। आजको आजै जाँच लिने, आजको आजै जाँच, एउटा जाँचमा चाहिँ धेरै अचम्मै दिमागै चेन्ज हुने हो र प्रश्नपत्र उही हुन्छ कि फरक हुन्छ भन्नुभएको छ, त्यसमा चाहिँ अब त्यो तरिका अनुसार फरक हुन्छ। यदि परीक्षण पुनः परीक्षण विधिमा एउटै क्वेसन हुन्छ होइन, समानान्तर प्रारूपमा दुईटा क्वेसन हुन्छ, अर्धविभाजनमा एउटै क्वेसन हुन्छ, कुडार रिचार्डसनमा एउटै क्वेसन हुन्छ। त्यसैले त्यो क्वेसनतिर लाग्दै नलाग्नु। दुईटा नतिजामा होइन, दुईटा नतिजामा यदि अङ्कहरू बिचमा तुलना गर्दा, अङ्कहरू बिच तुलना गर्दा क्वेसन एउटै होस् कि फरक होस् कि मतलबै भएन। तपाईँले विधि अनुसार फरक फरक हुनसक्छ। एउटा विधिबाट गर्दा क्वेसन एउटै हुन्छ, अर्को विधिबाट गर्दा क्वेसन फरक हुन्छ। हो, यो दुईटाको बिचमा तुलना गर्दा यदि एउटै अङ्क आयो भने अर्धविभाजनमा एउटा क्वेसन हुन्छ, त्यसको जोड क्वेसन जोडमा ल्याएको विद्यार्थीको प्राप्ताङ्क र बिजोरमा ल्याएको विद्यार्थीको प्राप्ताङ्क हेर्ने मात्रै हो। दुई भाग लगाइरहन पनि पर्दैन। एउटै क्वेसनको जाँच लिएर अनि जोड क्वेसनमा कति अङ्क ल्यायो, बिदार क्वेसनमा कति अङ्क ल्यायो भनेर हेर्दै हुन्छ, त्यसमा केही छैन टेन्सन। कुरो बुझ्नु भएन यसमा? विश्वसनीयता कुनमा भयो कुनमा भएन कसरी थाहा पाउने भन्नु हो? ए मेरो भाइ धनबहादुर रिट्ठे क्लास कति बेलाबाट सुरु भएको हो भन्नुभयो।